ऐतिहासिक र पौराणिक छुट्टै महत्त्व बोकेको शिवसताक्षी धाम तपाईँ हामीलाई अवगत नै छ। हो, यसको छुट्टै महत्त्व रहेको छ। शिवसताक्षी आउने जो कोही धार्मिक व्यक्तित्वहरूलाई एकचोटि आइसके पछाडि दोस्रोचोटि आउँ आउँ लाग्छ। हो, आज शिवसताक्षी धाममा हामी पुगिसके पछाडि यहाँनिर तपाईँलाई हामीले देखाउनै पर्छ। यति बेला यो एउटा नमुना हो, विश्वको लागि नमुना हो। रुद्राक्षको दाना दाना बुनेर 1.25 करोडभन्दा बढी रुद्राक्ष दाना बुनेर त्यसलाई माला बनाएर 51 फुट लामो रुद्राक्षको शिवलिङ्ग स्थापना हुँदैछ हो त्यही शिवसताक्षी धाममा। अनि विगत 10 वर्ष अगाडिदेखि यहाँ गौ संरक्षण गर्नुपर्छ भन्ने हेतुले करिब 3000 भन्दा बढी गौमाताहरूको संरक्षण गरिँदै आएको छ। यो सँगसँगै यसका अथाह महत्त्व बोकेको शिवशक्ति सतासी धामको विशेष आस्था के हो त?
हजुर, अवश्य। यो चाहिँ हाम्रो वार्षिक उत्सव, गोमाताको गौशालाको वार्षिक उत्सव, दशौँ वार्षिक उत्सव हो यो। र यस उत्सवका माध्यमबाट हामी भक्त भागवतहरूमा चाहिँ गौ संरक्षण र सम्वर्धनको शिक्षा चेतना जागृतिका लागि यो कार्यक्रम गर्दछौँ। र यसै कार्यक्रमका अन्तर्गत हामीले दशौँ वार्षिक उत्सव लगाउँदै गर्दा यो वर्ष चाहिँ हाम्रै देशमा उत्पादन गर्ने भगवान शङ्करकै स्वरूप रुद्राक्षका दानाहरू 1.25 कराेड दानाहरूका चाहिँ माला बनाएर विश्वलाई हाम्रो रुद्राक्षको पहिचान गराउँदै, नेपालको पहिचान गराउँदै एउटा निकै ठुलो भगवान शङ्करको शिवलिङ्गलाई तयार गरेर चाहिँ त्यसमा अर्चना आदि गरेर गोष्ठ गाईका अधिपति, गोठका अधिपति भनेको भगवान शङ्करजी हुनुहुन्छ र भगवान शङ्करको अर्चनाले गौशालाको वृद्धि हुनेछ, यस तीर्थको विकास हुनेछ र नेपाललाई विश्वले रुद्राक्षका माध्यमबाट सर्वेश्वर शालग्राम गण्डकी नन्दन भगवानका माध्यमबाट चिनुन् भन्ने चाहिँ हाम्रा ध्येयले हामी यो 51 फुट टलको रुद्राक्षको मन्दिर बनाउँदैछौँ। यता 1.25 लाख सर्वेश्वर भगवानको चाहिँ हामीले मन्दिर बनाइसकेका छौँ। त्यसै गरी 108 तुलसीका मठहरू बनाइसकेका छौँ। यस्ता यस्ता कार्यहरू चाहिँ हामी यो गोरक्षा महोत्सवका मार्फतबाट जनमानसमा पुगेर यस्ता कार्य यहाँ सम्पादन गर्दैछौँ।
अनुष्ठानको विषयमा बताइदिनु न।
हजुर, गोलोक गोवर्धन गौशालाले आयोजना गर्ने जुन हाम्रो गोरक्षा महोत्सव छ त्यसमा श्री लिङ्ग महापुराणको कार्यक्रम विशेष रहेको छ र 14 गते मङ्सिरदेखि अखण्ड हरिनाम सङ्कीर्तन सुरु हुनेछ र 17 गते बिहान 10 बजेदेखि हाम्रो लिङ्ग महापुराण र श्री रुद्र महायज्ञ अनि यो ठुलो शिवलिङ्गमा चाहिँ अर्चना पूजाको कार्य सुरु हुनेछ। 21 गते तुलसी शालिग्राम र सीताराम विवाहको कार्य रहेको छ। त्यस्तै गरेर यस जिल्लाभरिका सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूबाट चाहिँ गौ महिमामाथि अन्तर्क्रिया गोष्ठीको कार्यक्रम रहेको छ। त्यसै गरी कन्काई मातामा चाहिँ दुग्धाभिषेक गर्ने यस्ता विविध सांस्कृतिक कार्यक्रमहरू जो लोप उन्मुख भइरहेका छन् त्यस्ता कार्यहरू यस गोरक्षा महोत्सवका मार्फतबाट सम्पन्न हुनेछन्।
यो वर्ष श्री सप्ताक्षी गोरक्षा महोत्सव 2081 नामले परिचित बनेको छ। मङ्सिर 14 गतेबाट 24 गतेसम्म आयोजना हुने यो कार्यक्रम, त्यसमा 17 गते समुद्घाटन, 14, 15, 16 चाहिँ बाला चतुर्दशी उत्सव र 17 गते बिहान हामी कलश यात्रा गरी विधिवत रूपमा चाहिँ दिवाको 1 बजे समुद्घाटन कार्यक्रम रहेको छ। र यहाँले भनिहाल्नुभयो यो वर्षको चाहिँ कार्यक्रमको विशेष के भन्ने विषय, यो वर्ष 51 फिट अग्लो यहाँहरूले पछाडिपट्टि देखिराख्नु भएको छ। पार्थिव रुद्राक्ष नै रुद्राक्षको शिवलिङ्ग निर्माण भइरहेका छन्। यो रुद्राक्षबाट बनेको शिवलिङ्गको विशेष अर्चना कार्यक्रम रहेको छ। यो नेपालको र अहिलेसम्म देश विदेशमा कहीँ पनि नभएको यति ठुलो रुद्राक्ष नै रुद्राक्षको विग्रहसँग रहेर अनुष्ठान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा लिङ्ग महापुराण कार्यक्रम आयोजना भएको छ। यो वर्षको कार्यक्रम, यो वर्षको पुराण लिङ्ग महापुराण, यसमा शङ्कराचार्य पीठ साधुटारका प्रमुख व्यक्तित्व श्रद्धेय आचार्य श्री लक्ष्मीप्रसाद खतिवडाज्यूले त्यसको कथा गर्नुहुनेछ र पाठ पारायण अन्य कार्यक्रमका लागि दासले नै गर्ने निर्णय गर्नुभएको छ। तसर्थ यो वर्षको विशेष कार्यक्रममा कोही पनि नछोडिदिनु होला।
अरू विशेष कार्यक्रमहरू पनि छन्। यो गौवंशको उद्धारका लागि प्रत्येक वर्ष चाहिँ हामीले सामुदायिक विद्यालय, संस्थागत विद्यालयका विद्यार्थीहरूलाई चाहिँ जनचेतना स्वरूपका हामीले एउटा कार्यक्रम दिने गरेका छौँ। गौमातामाथि केही कविता, केही निबन्ध, यस्ता कार्यक्रमहरू प्रतिस्पर्धात्मक राखेका छौँ। यो वर्ष पनि कवितामय बन्नेछ। त्यसका लागि पनि विद्यार्थीहरूलाई केही गौमातासँग प्रेरणा रहोस् भन्ने हिसाबमा हामीले केही राम्रो पुरस्कार प्रायोजन गरेका छौँ। कन्काई माईमा गएर दुग्ध स्नान गराउने, कन्काई भगवतीको चाहिँ आराधना गर्ने कार्यक्रम रहेको छ। 5वटा कुण्डमा लगातार हवन भइरहेको हुन्छ। ती विविध कार्यक्रमहरू भएका कारणले गर्दा तमाम देशवासी, विदेशवासी जो जो हुनुहुन्छ, जो जो समर्थन हुनुहुन्छ, आउनका लागि सक्षम हुनुहुन्छ, यहाँहरू सबैले एकपटक अवश्य आउनै पर्छ। हजुर आउनु भएन पनि आउँ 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 लाग्ने वातावरण चाहिँ हामीले सृजना गरेका छौँ। हजुरहरूले सबैले सताक्षी धाममा पाइलो राखिदिनु पर्यो, यही निवेदन गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउँछन्। 16 गते हाम्रो र्याली छ प्रचारको र 17 गतेबाट हाम्रो लिङ्ग पुराण र पञ्चकुण्डीय महायज्ञको प्रारम्भ हुनेछ। म मेरा आदरणीय पत्रकार दाजुभाइहरूका मार्फतबाट सम्पूर्ण भक्त भागवतहरू जो जो श्रद्धालु हुनुहुन्छ, जस जसलाई सनातन धर्मको उत्कर्षको आवश्यकता छ, सबैजनाले चाहिँ यसैलाई निम्तो मानेर सताक्षी धाममा आइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। हजुरहरूले दिएको एक एक रुपियाँ आज यहाँ सताक्षी धाममा फलीभूत भएको छ, त्यो पनि हजुरहरूले दृष्टि गोचर गरेर जानुहोला। सम्पूर्ण भक्त भागवतहरू, गोसेवकहरू र विशेष गरेर 17 गते हाम्रो ओपनिङ सेरेमनी के भन्छन्, समुद्घाटन सत्र, त्यो समुद्घाटन सत्रमा धेरैभन्दा धेरै भक्तजनहरूको आगमन रहोस्। र एउटा अभ्यास हामीले सताक्षी धामबाट पनि सुरु गरेका छौँ। गत 2 वर्ष, दोस्रो 2 वर्ष हामीले त्यो कार्य गरिसक्यौँ। सीताराम विवाह जनकपुरमा मात्रै हुने गर्दथ्यो, अहिले हामीले त्यसको यहाँ विकास गरेर हाम्रो यहाँ राम मन्दिर, जसका निर्माणकर्ता हाम्रा कृष्ण खरेलजीले चाहिँ एक्लै आफ्ना पहलमा चाहिँ एउटा उत्कृष्ट राम मन्दिर बनाइदिनु भएको छ। र भद्रपुरबाट दुर्गा मन्दिर, दुर्गा पाञ्चायन मन्दिरबाट रामजीलाई बेहुलो बनाएर 300-400 500 जन्तीसँग बाजा गाजा बजाएर चाहिँ त्यहाँका भक्तहरू जन्ती आउनुहुन्छ। हामी शिव सताक्षीका सबै व्यक्तिहरू चाहिँ हामी छोरीपट्टिका हौँ। हाम्रा 108 तुलसी माताहरू र 108 सर्वेश्वर भगवानको विवाह र सीताराम विवाह यहाँ 21 गते हुने भएको छ। र अर्को एउटा सन्देश छ, कन्काई मातामा आफ्ना आफ्ना दृष्टिले आफ्ना आफ्ना भावले हामी सबैले पूजा गर्दछौँ, तर मेरो आफ्नो एउटा मत छ, कुनै पनि माता कुपुत्रो जायत कचिदपि कुमाता न भवति, आमा कहिल्यै कुमाता हुन सक्दिनन्, पुत्र कुपुत्र हुन सक्दछ। र हामीले एउटा संस्कार के विकसित गर्यौँ भन्दाखेरि तीर्थ क्षेत्रमा गएर रक्तको चाहिँ भोग लगाउने, तीर्थ क्षेत्रमा गएर पशु हत्या गर्ने, यी कुराहरू राम्रा कुरा होइनन्। यी कुराहरूलाई बन्द गर्नुपर्दछ। कसै प्राणीप्रति पनि हामीले चाहिँ कुभाव राख्नु हुँदैन, सद्भाव राख्नु पर्दछ। त्यसका लागि हामीले 24 गते 22 गते कन्काई मातामा 1008 गाईका दुधको अभिषेकको कार्यक्रम राखेको छ। कन्काई भगवतीलाई हजुर चाहिँ गाईका दुधमा प्रसन्न हुनुहोस्, कुनै जीवको अपेक्षा नगर्नुहोस् भनेर हामी सात्विक उपासना गर्दछौँ।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक। Phone number 9851275627, 9746279760।